नमस्कार, जय मसीह। आज मे 28, जेठ 16, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको भजन सङ्ग्रहको पुस्तक 149 र 150 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। भजन 149, परमप्रभुका प्रशंसाको गीत। हलेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ। पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्ना सृष्टिकर्तामा इजरायल रमाओस्। सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित होउन्। नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्। खैँजडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्। किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ। नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित होउन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन्। तिनीहरूका मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूका हातमा दुई धारे तरवार रहून्, ताकि जातिहरूका विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूका विरुद्धमा लेखिएको न्याय दण्ड पनि दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। हलेलुया। भजन 150, परमप्रभुको प्रशंसा। हलेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर। उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर। उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर। वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर। तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर। झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर। गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हलेलुया, आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।